वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीले फलितको अध्ययन गरिरहेका छौँ र फलितका पनि विभिन्न तौर तरिकाहरू हामीले अध्ययन गरिरहेका छौँ। जस्तो प्रश्न कुण्डलीबाट कसरी चाहिँ फलादेश गर्ने, त्यसै गरी युति फल लगायत हामीले कुण्डली फलादेशका सिद्धान्तहरू आदि अध्ययन गरिरहेका छौँ। र हरेक दिनको कक्षामा हामीले विभिन्न शीर्षकमा विभिन्न सेगमेन्टहरूमा हामी अध्ययन गरिरहेका छौँ, जसको कारण भोलि गएर तपाईँहरूले काम गर्दाखेरि कुनै पनि व्यक्तिलाई ज्योतिषीय परामर्श दिँदाखेरि तपाईँले सही ढङ्गबाट, सटिक ढङ्गबाट तपाईँले परामर्श दिन सक्षम हुनुहुनेछ। आजको कक्षाको पहिलो खण्डमा हामीहरूले अस्तग्रह र यसको प्रभावको बारेमा हामी चर्चा गर्छौँ। ग्रह अस्त कस्तो अवस्थामा हुन्छ त भन्दाखेरि जब कुनै पनि ग्रह सूर्यसँग समीपमा हुन्छ, समीपमा अर्थात् नजिक हुन्छ। अब कुनै पनि ग्रह सूर्यबाट नजिकमा हुनुलाई कुण्डलीमा सरसर्ती हेर्दाखेरि के देखिन्छ भने एउटै भावमा अथवा एउटै राशिमा सूर्यसँग युति गरेर बस्यो भने त्यो ग्रह के भयो त? सूर्यको समीप भयो है। त्यो ग्रह कमजोर हुन्छ भनिएको छ शास्त्रमा है। तर अस्त हुनको लागि डिग्रीगत व्यवस्था पनि छ है। कति डिग्रीमा कुन ग्रह अस्त हुन्छ, सबै ग्रह समान स्तरमा अस्त भइदिन्न, समान त्यो डिस्टेन्समा अस्त भइदिन्न, कुरो बुझ्नुभयो नि। त्यसको चाहिँ केही डिस्टेन्सहरू छ। जस्तो तपाईँले टिप्नुहोस्, कहिले पनि नबिर्सिनु, मङ्गल 7 डिग्री वा होइन यहाँ जति डिग्री हुन्छ वा त्योभन्दा कम डिग्रीको अन्तरमा सूर्यको डिग्रीसँग है, 7 वा त्योभन्दा कम डिग्रीको अन्तरमा रहँदाखेरि मङ्गल अस्त हुन्छ। त्यसै गरी शुक्र 9 डिग्री, गुरु 11 डिग्री, चन्द्रमा 12 डिग्री, बुध 13 डिग्री, शनि 15 डिग्री, यतिमा यी ग्रह अस्त हुन्छन्। तर राहु र केतु अस्त हुँदैनन्, यिनीहरूले उल्टै सूर्यलाई ग्रहण लगाइदिन्छ। हुन्छ नि।
अझ एकचोटि भन्नु डिग्री।
अलिक छिटो भयो यो, कुन कुन ग्रहको कति डिग्री भन्ने अलि ढिला।
मङ्गल 7, तपाईँहरू छिटो भयो भन्नुभएको छ, तपाईँले हात पनि अलिक छिटो चलाउने गर्नु। शुक्र 9, गुरु 11, चन्द्र 12, बुध 13, शनि 15। यो लेख्ने टेक्निक भयो भनेदेखि चाहिँ छिटो लेख्न सकिन्छ। जस्तो के भन्छ भने मङ्गल 7 डिग्रीसम्म अस्त हुन्छन् भनेर यसो लेख्न थाल्यो भने त ढिलो हुन्छ है। माथि अस्त भन्ने शीर्षक राख्यो भने तल मङ्गल 7, शुक्र 9, गुरुलाई गु मात्रै लेख्ने भइहाल्छ, चन्द्रलाई च, बुधलाई बु, शनिलाई स, यसरी लेख्ने हो क्या। अनि धेरै विषयवस्तु पढ्न पाइन्छ है। यति डिग्री वा सोभन्दा कममा ग्रहहरू अस्त हुन्छन् है। अस्त हुनुलाई कम्बुस्ट भन्छ है, इङ्ग्लिसमा भन्दाखेरि कम्बुस्ट भन्छ। तपाईँले कुनै त्यस्तो सफ्टवेयरमा हेर्नु होइन। अब त्यो भनेको के हो त भन्दाखेरि कुनै पनि शक्तिशाली व्यक्ति अथवा शक्तिशाली चिजको समीपमा त्योभन्दा कम शक्तिशाली चिज राखियो भनेदेखि त्यसको भ्यालु हुँदैन, त्यो कुरा है। अब जस्तो जहाँ सुन राखिरहेको हुन्छ, सुन पसलमा त्यहाँ त्यो फलाम कसैले वास्ता गर्दैन, त्यो फलाम अस्त भयो जस्तै हो है। जहाँ
दिउँसोमा
जुन कार्यक्रममा अहिले कोही पनि नभन्नुहोस् है, पछि छलफलमा आउँछ। जस्तो जुन कार्यक्रममा प्रधानमन्त्री आउँदैछन् त्यो कार्यक्रममा त्यहाँ मन्त्री पनि अस्त हुन्, मान्छेले खास भ्यालु गर्दैन मन्त्री कुन कुन आएको थियो भन्ने कुरा पनि थाहा हुन्न है।
तर जुन कार्यक्रममा जस्तो नगरपालिका स्तरको कार्यक्रम छ, मन्त्री आउँदैछन् भनेदेखि त्यहाँ मन्त्रीको कत्रो महत्त्व हुन्छ है। तर त्यहाँ मन्त्री आउँदैछन् भनेपछि वडाध्यक्ष अस्त भयो, किनभने वडाध्यक्ष को आयो को आएन जनतालाई खासै वास्तै हुन्न है। हो, यसरी ग्रहहरू अस्त हुन्छन्। सूर्य राजा भएको र सूर्यको रोशनी धेरै तगडा भएको कारणले गर्दाखेरि के हुन्छ त, अरू ग्रहहरू त्यसको समीपमा रहँदाखेरि अस्त हुन्छन्। जस्तो हामीले रातिमा बाहिर दियो बालिदियो भने उज्यालो हुन्छ, दिउँसो बालिदियो भने त्यसको अस्तित्व, त्यसको अर्थ रहँदैन, त्यो हो अस्त भनेको है। अब कुन ग्रह अथवा कुन भावेश अस्त हुँदाखेरि त्यसको चाहिँ असर के पर्छ, त्यसको परिणाम के हुन्छ त भन्दाखेरि प्रथम भाबको मालिक अर्थात् लग्नेश अस्त भयो भने, लग्नेश अस्त भयो भने स्वास्थ्य कमजोर हुन्छ है। अब स्वास्थ्य कमजोर भन्ने बित्तिकै तपाईँले के बुझ्नुहोस् भन्दाखेरि लग्नेश अस्त हुने बित्तिकै त्यसको शरीर कमजोर भइहाल्यो। किन लग्न भनेको के हो, शरीर हो, त्यसलाई तनुभाव पनि भन्छ। तन भनेको शरीर, शरीर कमजोर, शरीर कमजोर भएपछि स्वास्थ्य कमजोरको कुरा भइहाल्यो, व्यक्तित्व कमजोर भइहाल्यो, व्यक्तित्व खुल्नै नसक्ने, व्यक्तित्व त्यस्तो भन्दैन नि, कोही मान्छे लाइटमा आएन भने, कोही मान्छे लाइटमा आयो भने हो त्यही हो है। अस्त भइदियो भने त्यो मान्छेको व्यक्तित्व बाहिर प्रस्फुटित हुनै सक्दैन है। मान प्रतिष्ठामा कमी, मान प्रतिष्ठामा कमी। जस्तो कोही कहीँ गयो, कोही मान्छे आएन, ओहो तपाईँ आउनुभएछ, के छ, धेरै भयो भेटघाट नभयो, के छ हालखबर कस्तो छ, यताउति प्रगति यताउति कुरा गरिहाल्छ मान्छेहरूले। कोही मान्छे आउँदाखेरि यसो सुस नमस्कार गरे जस्तो गऱ्यो, अरू केही कुरो छैन, केही मतलबै छैन है। हो, यस्तो हालत हुन्छ लग्नेशै अस्त भयो भने। अनि काममा कमजोरी हुन्छ, कुनै पनि काममा कमजोरी हुन्छ है, कमजोरी हुन्छ यो प्रथम भाबको स्वामी अर्थात् लग्नेश अस्त भयो भने। त्यसै गरी द्वितीय, यो टेक्निकल टर्म्सहरू बुझ्नुपर्छ है, यो प्राविधिक शब्दहरू हुन्छ नि ज्योतिषका है। जस्तो प्रथम भाबको स्वामी भने पनि लग्नेश भने पनि त्यही हो, द्वितीयश भने पनि धनेश भने पनि दोस्रो भाबको स्वामी भने पनि एउटै कुरा हो है। द्वितीयश अस्त भयो भने परिवार र धन सम्पत्तिमा उतार चढाव हुन्छ, परिवार र धन सम्पत्तिमा उतार चढाव हुन्छ। तपाईँले कसैको पनि कुण्डली ठ्याक्कै हेर्ने बित्तिकै तपाईँले लग्नेश अस्त देख्नुभयो भनेदेखि अब तपाईँको व्यक्तित्व यदि खुल्न सक्दैन, अलिकति शरीर पनि कमजोर छ, तपाईँलाई चाहिँ स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्छ, अलिकति मान प्रतिष्ठामा कमी आँच आउन सक्छ भनेर भन्न सकिन्छ भने द्वितीय यदि अस्त देख्नुभयो भनेदेखि धन सम्पत्तिमा उतार चढाव, कहिले धन आउँछ कहिले धन छैन है। अनि आफन्त कुटुम्ब परिवारहरूमा पनि सम्बन्ध कहिले राम्रो त कहिले नराम्रो, त्यसरी एउटा स्मुथली नजाने कि त्यो सम्बन्धहरू त्यति राम्रोसँग चाहिँ रहँदैन, त्यो विषयमा ऊ पछाडि पर्छ। अब तृतीय अस्त भयो भने, तृतीय अस्त भयो भने दाजुभाइको लागि धेरै सङ्घर्ष गर्नुपर्ने है, दाजुभाइको लागि धेरै सङ्घर्ष गर्नुपर्ने, दाजुभाइको लागि धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। एउटा रिलेसन मेन्टेन गर्नको लागि धेरै गाह्रो हुन्छ, पराक्रमहीन हुन्छ, कुनै पनि कुराहरू आँटेर गर्न नसक्ने है, आँटेर चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ गर्न नसक्ने हुन्छ, आँटेर गर्न नसक्ने। जस्तो इन्टरभ्यूहरूमा अन्तर्वार्ता हुन्छ नि, हो त्यसमा चाहिँ यो मान्छेले मार खान्छ। तृतीय अस्त छन् भने कुनै पनि अन्तर्वार्ता आदि कार्यक्रमहरूमा कम्पिटिसनहरूमा जाँदाखेरि कम्पिटिसन अरू कम्पिटिसन भन्दा पनि खास गरी इन्टरभ्यू, डकुमेन्टेसन, प्रेजेन्टेसन यस्ता कुराहरूमा चाहिँ यो मान्छे पछाडि पर्छ। अनि IT टेक्नोलोजीको क्षेत्रमा दाजुभाइबाट पाउने साथ सपोर्टमा यो मान्छे पछाडि पर्छ।
त्यसै गरी चतुर्थेश अस्त भयो भने आमाको लागि धेरै सङ्घर्ष गर्नुपर्ने, आमाको लागि धेरै सङ्घर्ष, मतलब आमा बिरामी हुने, कमजोर हुने, रोगी हुने, आमाबाट खास सुख प्राप्त नहुने। त्यो भनेको कस्तो भने अस्त भनेको त्यो भएर पनि नभए जस्तो के। अनि घर र गाडीको मामिलामा लफडा हुने, घर गाडीको विषयमा चाहिँ लफडा हुन्छ। घर बनाउँदा पनि त्यहाँ छिमेकी सदियाहरूसँग चाहिँ लफडा पर्दिने साथको विषयमा, गाडी किन्दाखेरि पनि कतै विवादमा पर्दिने। यसरी आमा, घर, गाडी, जग्गा जमिनको कारोबारहरूमा यो मान्छे चाहिँ नि मार खान्छ। पञ्चमको स्वामी अस्त भयो भने, पञ्चमेश अस्त भयो भने उसको एजुकेसन समस्या हुन्छ, सङ्घर्ष हुन्छ उसको पढाइमा। पढाइमा यो मान्छेले सङ्घर्ष गर्नुपर्ने अवस्था हुन्छ। पढाइमा धेरै मेहनत गर्नुपर्छ। जस्तो कति मान्छेहरू हुन्छ सामान्य मेहनतबाट त्यही लेभलको चाहिँ शिक्षा हासिल गर्न सक्छन्, कसैले त्यसैको लागि दिन रात धेरै मेहनत गर्नुपर्छ। यो पञ्चमेश अस्त भइदियो भने त्यो मान्छेले चाहिँ धेरै मेहनत गर्नुपर्छ। सानो एचिभमेन्ट, सानो चाहिँ नि त्यो हुन्छ नि त्यसको त्यो लेभल, त्यसको चाहिँ नि त्यो स्तर पार गर्नलाई धेरै मेहनत गर्नुपर्छ, जुन सामान्यभन्दा धेरै गर्नुपर्ने हुन्छ। त्यसै गरी सन्तान प्राप्तिको लागि पनि सङ्घर्ष हुन्छ। सन्तान प्राप्तिको लागि पनि सङ्घर्ष हुन्छ त्यो अस्त भइदियो भने। पञ्चमेश अस्त भएको मान्छे छ भने सन्तान प्राप्तिको लागि सङ्घर्ष हुन्छ। अथवा मान्छेले उपाय गर्नै पर्छ कि ज्योतिषसँग आएर त्यो मान्छेले अब त्यहाँ ग्रहहरूको उपाय गर्नै पर्छ। त्यसपछि षष्ठेश अस्त भयो भने शत्रुबाट पीडा, शत्रुले दुःख दिन्छ। शत्रुबाट पीडा हुन्छ र बिरामी भए पनि बेलामा उपचार पाउँदैन। बिरामी भए पनि बेलामा उपचार पाउँदैन यो मान्छेले। जस्तो यो मान्छे अब बालक अथवा वृद्ध छ भने अरू मान्छेले ए बिरामी बोल्न ठिक छ एक दुई दिन हेरौँ अनि के कस्तो हुन्छ लैजाउँला भन्न सक्छन्। स्वयं आफै छ भने नि कस्तो हुन्छ भने त्यो मान्छेको मानिलियो एउटा घाँटी दुख्यो, घाँटी दुख्यो, अब साह्रै गाह्रो भयो, औषधि किन्छु भनेर चाहिँ जान लागिरहेछ फार्मेसीमा। बिचैमा अर्को उसको आफन्ती अथवा साथीभाइ भेट हुन्छ, ओहो सर जाउँ न त्यहाँ एउटा साह्रै चाहिँ काम परिरहेको छ, त्यहाँतिर चाहिँ यसो गरेर भने अलिअलि फाइदा नि हुन्छ भनेर अर्कोतिर लिएर जान्छ, बुझ्नुभयो नि, अर्कोतिर लिएर जान्छ। त्यो मान्छे चाहिँ नि अब त्यो उसले आफूले औषधि उपचार गर्न पाएन, अब ऊ कामतिर व्यस्त भइदिन्छ, अनि त्यत्तिकै रात पर्छ, भोलिपल्ट गएर औषधि खानुपर्छ, बेलामा उपचार पाउँदैन, आफै सक्षम भए पनि पाउँदैन त्यो मान्छेले। त्यसै गरी सप्तमी अस्त भयो भने विवाहमा समस्या हुन्छ, विवाहमा विलम्बता, विवाहमा ढिलाइ, अनि पार्टनरसिपमा समस्या, बिजनेस पार्टनरसिपहरूमा समस्या हुन्छ, तालमेलै नमिल्ने, तालमेल नमिल्ने हुन्छ, आफ्नो जीवनसाथी अथवा चाहिँ व्यापारिक साथीसँग तालमेल नमिल्ने, नाता गोता र ससुरालीसँग पनि तालमेल नमिल्ने, दैनिक रोजगारमा समस्या, जुन दैनिक आय आम्दानी आउने खालका रोजगारहरू त्यसमा समस्या, बिजनेसमा त एकदम नगरे हुन्छ, बिजनेस पसल खोल्ने काम नगरे हुन्छ यो मान्छेले सप्तमी षष्ठ भयो भने।
षष्ठेश अस्त भयो भने जागिर नखोजेको राम्रो, त्यसले व्यापारतिर लागेको राम्रो। यदि सप्तम भाव राम्रो छ, बुध राम्रो छ भने। यदि सप्तमै षष्ठ छ भनेदेखि त्यो मान्छेले व्यापार नगरेको राम्रो, जागिर खाएको राम्रो। त्यसै गरी अष्टमेश अस्त भयो भने, अष्टमेश अस्त भयो भने आयुमा कमी, आयुमा कमी हुन्छ, आयुमा कमी हुन्छ। त्यसपछि अष्टम भावबाट विचार गरिने चिजहरूमा जस्तो ज्योतिष अथवा अनुसन्धानको क्षेत्रमा, आध्यात्मिक चेतना, साधना आदिको क्षेत्रमा यो मान्छे कमजोर हुन्छ। त्यो विषयमा धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था हुन्छ। खास गरेर त्यसलाई चाहिँ ज्योतिष पढ्न पनि धेरै गाह्रो हुन्छ अष्टमेश अस्त भएको मान्छेलाई। नवमेश अस्त भयो भने, नवमेश अथवा नौ भाबको स्वामी अस्त भयो भने उसको पितामा समस्या, धर्म, पिता धर्म, पिता धर्म, तीर्थयात्रा र विदेशमा समस्या हुन्छ। त्यसै गरी दशमेश अस्त भयो भने, दशमेश अस्त भयो भने कर्मचारी, प्रहरी आदिबाट अप्ठ्यारो, हाकिमबाट अप्ठ्यारो, काममा जस नपाउने, काममा जस र सपोर्ट नपाउने, उसको बोसबाट, म्यानेजरबाट उसले चाहिँ नि जस र सपोर्ट नपाउने, आफ्नो मातहतका कर्मचारीबाट पनि साथ सहयोग त्यति नपाउने, अप्ठ्यारो पर्ने हुन्छ। अब 11औं भाव, एकादश भाव, एकादश भाबको स्वामी अस्त भयो भने दाई दिदी, दाई दिदी र साथीसँग तालमेल मिल्दैन, दाई दिदी र साथीसँग तालमेल मिल्दैन। र 12औं भाबको स्वामी अस्त भयो भने, अब 11औं भाबको स्वामीको एउटा चाहिँ विशेष चाहिँ कुरा के छ भने 11औं भाबको स्वामी अस्त भए पनि लाभ दिन्छन्, बुझ्नु नि, लाभको विषयमा ठिक छ, बुझ्नु नि। एकादश भाबको स्वामी यस्तो चाहिँ हुन्छन् कि जो चाहिँ नि अस्त भए पनि उनले शुभ फल दिने प्रयास गर्छन् है। त्यसपछि 12औं भाबको स्वामी अस्त भयो भने, 12औं भाबको स्वामी अस्त भयो भने एकान्त खोज्छ यो मान्छेले, तर चाहिँ कसै न कसैले डिस्टर्ब गरिहाल्छ। यो मान्छे एकान्त खोज्छ तर कसै न कसैले डिस्टर्ब गरिहाल्छ। केही न केही मेसिन उपकरण बिग्रेको हुन्छ, केही न केही मेसिन उपकरण बिग्रेको हुन्छ। केही न केही मेसिन बिग्रेको हुन्छ। यसरी भावहरू अस्त हुँदा कुनै पनि भावको स्वामी अस्त हुँदाखेरि यी समस्याहरू त्यो व्यक्तिले भोग्नुपर्छ। अब हामी आजको कक्षाको दोस्रो सेगमेन्ट अन्तर्गत हामीले अर्को शीर्षकको अध्ययन गर्छौँ, फलादेशका सिद्धान्तहरूको पाँचौँ श्रृङ्खला। हामीले यसमा हरेक भावबाट कतिौँ भावमा ग्रह रहँदा त्यो भावलाई कस्तो असर पार्छ, शुभ अथवा अशुभ। हरेक भावबाट कतिौँ स्थानमा ग्रह रहँदाखेरि त्यो भावलाई कस्तो असर पार्छ। त्यसै गरी लग्नेशले दृष्टि दिएको ग्रह र भावलाई शुभ अशुभ कस्तो प्रभाव पर्छ र त्यसै गरी कुण्डलीका 12वटा भावलाई हामीले दुई भागमा विभाजन गरेर त्यसलाई चाहिँ कसरी फलादेश गर्ने भन्ने विषयमा हामीले अध्ययन गर्छौँ। र हाम्रो फेरि तेस्रो सेगमेन्टमा हाम्रो युति सिरिज हुन्छ। हाम्रो युति चार ग्रहको युति फलको क्रमशः हामी अध्ययन गर्छौँ र आज महत्त्वपूर्ण प्र्याक्टिकल कक्षा पनि हुन्छ। आज सुमित्राजीले फलादेश गर्नुहुन्छ।